नेपालको राजनीतिमा भारतको राजधानीमा नेपाली राजनीतिक दलहरूबीच भएको 12 बुँदे समझदारीले विशेष अर्थ राख्दै आएको छ। नेपालको शासन प्रणाली र परम्परा नै परिवर्तन ल्याएको यो समझदारीपछि तत्कालीन विद्रोही नेकपा माओवादी सशस्त्र युद्ध त्यागेर शान्ति प्रक्रियामा आएको थियो भने नेपालमा 250 वर्ष लामो राजतन्त्रको अन्त्य गरेको थियो। यो समझदारीको श्रेय 7 वर्षअघि एक अन्तर्राष्ट्रिय टेलिभिजनलाई अन्तर्वार्ता दिँदै तत्कालीन भारतीय विदेश मन्त्री प्रणव मुखर्जीले यसरी लिएका थिए।
When there were trouble in one of our Himalayan country, neighbor, Nepal, we persuaded the political parties which resorted to guns and violence, Maoists in Nepal, that you give up violence, participate in the mainstream of the national political activities.
भारतमा लामो समय राज चलाएको कङ्ग्रेस आईसँग नेपालको तत्कालीन पञ्चायती शासनको मात्र नभई अन्य धेरै सत्ताको सम्बन्ध पनि खासै मधुर रहेन। नेपालप्रति कठोर नीति अपनाएको कङ्ग्रेस आईमा प्रायश सदैव शीर्ष र महत्त्वपूर्ण स्थानमा रहेर मुखर्जीले भूमिका निभाए। यही कङ्ग्रेस आईले नेपाल सम्बन्ध नीति बनाउँदा र नेपाल सम्बन्धी कुनै पनि निर्णय लिनुपर्दा अघि सार्ने खास व्यक्ति नै मुखर्जी भएको विश्वास गरिन्छ। उनले नेपालप्रति लिने निर्णयहरू सिङ्गो नेपाल र नेपालीका लागि अनुदार मानिने गरिन्छन्, जसले हरेक समय यो देश र देशवासीले आहत हुनुपरेको घाम जत्तिकै छर्लङ्ग छ। भूकम्पले आहत बनाएको समयमा भारतले लगाएको कठोर नाकाबन्दीले नेपाली जनता कति आक्रोशित रहेछन् भन्ने विषयमा पनि यसपटकको मुखर्जीको भ्रमणमा उम्लेको आक्रोशले प्रश्न पारेको छ। यद्यपि आम मुलुक र मुलुकवासी अहिले जस्तो पीडा सहेर भए पनि छिमेकका यी विशिष्ट अतिथिको स्वागतमा कुनै कमी आउन नदिने प्रयासमा छन्। यही नेपालीको धर्म हो। बोल्ने मात्र नभई व्यवहारमा पनि देखाउँछन् नेपालीले अतिथि देवो भव। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।